आऊ।
कुन भाउजू आउनु भएन?
अनि दादालाई भेटेर दर्शन गर्नु पर्दैन, हातमा ढोक्नु पर्दैन। ए आयो घरमा त नरुने यार, टाढा हुँदा पो रुने हो त।
ल नाम पनि भनिदिनु कि।
ए साँच्चै ल्याइदिएको? ए।
त्यसलाई हिमाली केटी दुईटा पठाइदिएको छु, हिमाली केटी दुईटा बिहे गर्ने। हिमाली केटी।
Let's open the box of DJI Osmo 6. Finally, मैले अनबक्सिङ गर्दैछु। कोरिया कमाइ देखा त उता, यस्तो गर्न, यस्तो गर्न। ओरेन्ज।
2,02,000 तर पुगेर हेर्नु।
यस। या।
कतै बर्खा पुगे होला।
तपाईँ?
होइन,
उहाँले थाहा छैन। जोसेको पो त मैले।
78। ओइ, एक्सन 6। दामी सुटेबल हुँदो रहेछ यार। के छ केटाकेटी हो, फाइनल्ली आइसक्यो है। हेलो नमस्ते, welcome back to my channel, this is Captain Niraj sir Mahadev guys. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। आजको भ्लगमा आज कति बज्यो भन्नुहुन्छ भने ला मेरो त घडी चार्ज हाल्नु बिर्सेँ। Shit man, it's already 6, it's already 7, oh my god. होइन म यस्तो छिटो उठेको थिएँ आज। अनि आज चाहिँ साथी आउँदैछ, खासमा भन्नुपर्दाखेरि लङ्गुटी यार भनौँ के भन्नु त्यसलाई, साला भनौँ कि होइन, साला मतलब सालेवाला साला होइन। आज आइतबार, मैले अफ लिएको छु ड्युटी चाहिँ, आज मेरो ड्युटी छैन। आज यस्तै यस्तै सानोतिनो पट्याङ पुट्याङ भ्लग गरिन्छ, हिँडिन्छ होइन। ओ my God, मेरो बियर्ड लास्ट लामो भएको छ दारी। You can C है, लास्ट वेयर आउँछ है दारी, त्यो हुन्छ नि, यहाँ चाहिँ आउँदैन होइन, खाली छ, यता यता चाहिँ आइरहेछ। अनि यस्तै यस्तै काटौँ नकाटौँ, एनी गेस एनी सजेसन होइन, के हुन्छ अब यो काट्नु नकाट्नु के काट्नु, अलिकति लामो बनाउनु मन लाग्छ, little bit long, I want to grow होइन। तर अनि यस्तै चलिरहेछ। अब आज छुट्टी छ, यस्तै पटाङ पुटुङवाला भ्लग गर्नुपर्छ होइन। अनि let me know अस्ति उतिको भ्लगहरू कस्तो लागिरहेछ, मेरो बाइकमा अलिकति चेन्जेसहरू। वेट सेकेन्ड है, यो चार्जरै कहाँ बिर्सेछ यार, फोन त्यहाँ सिरारीमा अडाइदिएको छ। अनि I have to fit my this helmet grip because I just take it out. किन भन्नुहुन्छ भने चाहिँ I also don't know. बेला मुड चल्दा निकालिदिन्छु होइन, यस्तो निकालिदिन्छु कि यसको यहाँ क्लिप गर्ने, फोन क्लिप गर्ने। अनि आज सानोतिनो मोटो भ्लग पनि हुन्छ, just random vlogs for you guys. बाहिर चरा क्या मजाले कराइरहेको छ क्या आज बिहानै। अनि यहाँ भिडियोमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, अनि पुरानो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट चाहिँ अवश्य गर्नुहोस्, कमेन्ट गर्नुहोस् अवश्य। How you feel by watching my vlog होइन। मेन त मोडिफिकेसनकै छ, अहिले बाइकै छ कन्टेन्ट मेरो, अरू त केही छैन त्यस्तो खासै। खासै केही छैन भन्दा पनि धेरै कुरा छ होइन, हेर्ने मान्छेले देख्ने मान्छेले देखिरहेछ भन्ने कुरा। अब मैले चाहिँ if I am not wrong त्यो ब्यागमा हालेर हिँड्छु क्या प्रायः सामान, सबै आफूलाई चाहिने सामान it is here. यसको फोन पनि आउनु लाग्यो होला I guess, त्यो दमक छेउतिर आइपुग्यो जस्तो लाग्दैछ। हेलमेटको मेन चाहिँ तपाईँको यो यसको यो जुन यो वायरले गर्दाखेरि यहाँ अलिक गाह्रो भइरहेछ क्या मलाई। यो अस्ति निकालेको एकदम दामी तरिकाले फिट गरेको थिएँ नि त, निकालेर आउँदाखेरि गाह्रो भइरहेछ। बाहिर गाडी कुदिरहेछ मजाले सरर गर्दै। It's okay भयो अब हेलमेट। अब little bit I have to drink water, water, water everywhere. Water salala, give me that umbrella. Hello mother. What are you?
लुगाहरू मिलाउनु पर्ने लुगा।
Yeah, of course. What?
के वाट्न उल्टो?
You give some tea, one glass of tea, little.
छिटो छिटो।
Understand what I'm saying?
Understand.
Huh? What I'm saying?
छिटो।
What it हो? टिका लगाइदिनुहोस् न।
त आफ्नो लुगा मिला त।
त्यो अहिले भ्याउँदिनँ एकछिन मिलाउँ क्या।
होइन, एकछिन बसेर मिलाइहाल्नु न, 2-10 मिनट पनि लाग्छ।
यस्तो हुन्छ काम नि, काम केही नभए नि गाली खाइन्छ घरमा क्या। मलाई यही भएर मलाई।
म फेरि नि।
Ram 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 Ram. Oh my gosh. By waking up early in the morning, just the view of sunrise. बवाल देख्छ, बवाल बवाल। धीरज दमक आइपुगेछ।
अनि अघि नै आएको।
फोन गरेँ, अँ।
त्यही हो त, ढिलो हुन्छ कि भनेर अहिले एकछिन आएर मिलाउँछु भनेको, दिनुहुन्न।
के त अनि उसले फोन गर्छ नि त अनि।
Let's go है, आइपुगेछ अरे, सुरुङ्ग आइपुग्यो अरे। अनि अब त्यहीँ जाँदा चाहिँ मोटो भ्लग नगरौँ होला सायद, चिन लक्ष्मीपुर त हो, यत्तिकै जाउँ होइन। हेलमेट चाहिँ लाउँ, अनि अरू केही बिर्सिनँ मैले। All okay, all good, all set, let's go. Laxmipur आइपुग्यो अहिले चाहिँ। आएको चाहिँ छैन यसको गाडी, उहाँ कहाँ छ भने ऊ पर आउने गाडी हो क्या यसको, सिमरिकमै होला सायद यो आएको। अँ यसमै हो। Welcome मेरो भाइ, लाउरे आइसकेको छ यहाँ। आऊ आऊ हजुर।
खोइ त भाउजू आउनु भएन।
अनि दादालाई भेटेर दर्शन गर्नु पर्दैन, हातमा ढोग्नु पर्दैन।
ए मास
त जस्तो गएको त्यस्तै फर्किन्छ जस्तो है।
नमस्कार, सन्चै हुनुहुन्छ?
चक्लेट बाँड्दै हिँड्नु पर्दैन है बाटोभरि। हामी चाहिँ यसरी जाँदैछौँ होइन, कस्तो फिल भयो त भाइ? लगेज फेरि ब्यागको बिचमा, बाइकको बिचमा हालेर गाह्रो छ, गाह्रो छ। विदेशी आउनु पनि गाह्रो छ क्या, मुटु ढुकढुक भयो यसको। कोरिया कमाइ देखा त उता, यस्तो गर्न, यस्तो गर्न। आमामा, ओरेन्ज
2,02,000 तर फुटेर हेर्न।
कहाँको हातमा के अरे, कसको हातमा अरे?
खोइ ढोग्नु पर्दैन मम्मीलाई।
तिमीलाई के ल्याइदिएको छ अरे काकाले? के ल्याइदिएको अरे काकाले यहाँ? के अरे, के हो त्यो भनेको?
जेसिबी क्या
माथि घर जानु नि त।
आज बर्थडे अरे हो, कति वर्ष पुग्नुभयो? अरे धिमाली केटी मिलाइदिन आँटेको बुवा एउटा।
ए आयो घरमा त नरुने यार, टाढा हुँदा पो रुने हो त।
यसले जाने कति रोएर जाने हो, अस्ति त रोयो।
यत्रो ट्याटो हानेर दुखाइ हानेको कहीँ भएन नि भाइ, त्योभन्दा धेरै दुःख। घर बनिँदै रहेछ पछाडिपट्टि, देखिरहनु भएको होला। हजुरबाको बर्थडे आज, जन्मदिन,
ह्याप्पी बर्थडे हजुरबा।
जन्मदिन हजुर आज तपाईँको जन्मदिन, आज जन्मदिन।
हजुरआमा
ल जन्मदिनको शुभकामना हजुरबालाई।
मैले चिन्न सकिनँ।
मलाई चिन्नु भएन? ए म छिमेकीलाई चिन्नु भएन त।
बर्थडे के काट्नु पर्छ त बुवा?
ए हजुरबाले मलाई चिन्नु भएन त?
होइन,
हजुरबाले चिन्नु
भीमा भीमा बिना बिना कि भीमा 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 भट्टराई विष्णुको घरदेखि यतापट्टि, भूपालको घर यतापट्टि हो।
कान सुन्दिनँ, आँखा देख्दिनँ।
दाइ, यो दाइ
यी आज त्यसलाई
बुवा धिमाली केटी दुईटा पट्याइदिएको छु, धिमाली केटी दुईटा बिहे गर्ने।
दिमालले केटी पठाइदिन्छ।
धिमाली केटी
अब यता यता दुईवटा मात्रै खोलेछ, अब एउटा खोलेपछि
ऋषि धमाले त कस्तो राम्रो पट्याएको छ।
अनि हो त
ऋषि धमालले हेर्नु त अहिले हाम्रो यसो केटी जस्तो लाग्छ हौ त यार।
म कति वर्ष पुगेँ होला?
हजुरबाले हेर्नुहोस् नि।
तपाईँ मलाई नै थाहा छैन, जोसेको पो त मैले त।
होइन नभन्न,
78 78 78
ओ यो त यार के
90 कतिमा पुग्यो?
हो र?
ह्यान्सी भएको यार, यो त दाइ साँच्ची भने गोरो पनि भएछ, यो त काले काले थियो।
85 85
अझै भन्दै जाऊ न कति कति वर्ष।
बढाएर तेरो औकात कतिसम्म पुग्छ?
85 90
बढा बढा हाल्नु न।
90
91
आम्मा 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 आम्मा।
आमामामा 91। अनि 91 मान्छे वर्षको मान्छे अझ लौरो टेकेर हिँड्नु भएको छ,
91
ल साइकल कुदाउन सक्नुहुन्न?
सक्छु कि अलिक
गाह्रो हुन्छ।
दम चाहियो
अब जाँड खाने
बजाइदियो भने त होइन।
के गर्नु अब, उठेर कुद्नु गयो।
नि भाउजू, यो गोरे भएछ भने त अलिक नि गोरे गोरे भयो।
हजुरबासँग गफ चल्दैछ यहाँ, गफ मिठो।
त्यस्तो चोक्टा खान्थ्यो हुने, तर अब के गर्नु,
बुवा पुरा धिमाली केटीहरू त लाइन लागेको छन् अहिले त हो।
केटी त कति छन् त।
बुवा बर्थडे आज बुवालाई धिमाली केटी भाडामा पुर्याइदिने, दुई चारवटा धिमाली केटी।
अघि बुवालाई शुभकामना हजुरबालाई।
राम्रो दिनमा जन्मिनु भएको छ त बुवा।
के काट्नुपर्छ? के पाउँछ?
पाइहाल्छ नि हौ केक त।
पाइहाल्छ नि बोक्ने अहिले
पैसा पो छैन त।
के किन्नु पैसा दिनु न।
ओइ चोक अहिले हाम्रो उयो भएको छ कि अरे काठमाडौँ अत्तिकै भएको छ, सबै थोक
ला।
बुवा 500 रुपियाँ दिनु न, 500 के किन्ने?
पाइन्छ। नाति आएको विदेशबाट तैँले किन्नु पर्ने कि मैले किन्नु पर्ने भन्नु न।
ओ अब ऊ
500मा
ऊ त्यो
जान्दछ नि होइन।
500मा कुरो मिलिहाल्छ नि।
अब भाइ ब्यागमा के के ल्याएको छस् त हेरौँ न।
खै ब्यागमा केही छैन, लुगाहरू
ए लुगे मात्रै हो?
ल दाम पनि भनिदिनु कि।
ए साँच्चै ल्याइदिएको? ए ए
अब अहिले जाने हो भने नखोचाउ न।
गयो खोइ फुटे त छैन नि।
फाइनली डिजेआईको 6 अस्मो 6 क्यामेरा हाम्रो क्यामेरा।
मैले के भनेको भने नि भरे आइहाल्छन् कि भरे।
ए ल धन्यवाद धन्यवाद।
ल ल ल
यसलाई अनबक्सिङ घर गएर गर्नुपर्छ है।
ल गयो त। ए ब्याट्री झिकेको छ नि त, यहाँ ब्याट्री झिकेको छ।
बुवाको चाहिँ आज यहाँ केक कटाइ हुँदैछ, पछाडि साउन्ड ओभर आइरहेछ। ल happy birthday to you, happy birthday to you, happy birthday. मार हानौँ अब, मार हानौँ मार।
मार हान्नु भयो।
ओ 91। हामी 91को जन्म पनि खाइयो, जन्म के भन्छ त्यसलाई, गाह्रो छ, सानोतिनो खाइँदैन क्या 91 वर्षको। ल गाइस, त्यसलाई चाहिँ मैले घर छोडिदिएर यताउता गरेर अनि कपाल सपाल पनि काट्नु त्यसले, मैले पनि काट्छु भनेको थिएँ तर काट्न चाहिँ पाइनँ। अनि अब फाइनली अनबक्सिङ DJI S आइसक्यो होइन हामीसँग साथमा। धेरै वेटको पछाडिको यो हो। अब यसको बारेमा यो कसरी आयो के आयो थाहा पाउनु होला। यो चाहिँ कोरियाबाट ल्याइदिएको साथीले, अनि त्यसलाई धेरै धेरै धन्यवाद। साह्रो धन्यवाद त भन्नु पर्दैन, धेरै पर्खेँ मैले होइन, योभन्दा ठुलो चिज ल्याइदिनु पर्ने हो। अनि यसको बारेमा फेरि भन्छु, तर पहिला अनबक्सिङ गर्न एकदम आतुर भइसक्यो म होइन। यसमा अहिले यो अब यो चाहिँ मैले खासमा त्यही उयो गरी गरी अर्डर गराएको हो क्या, मतलब त्यसको अनलाइनमा हेरी हेरी अर्डर गराएको हो क्या। अनि त्यसले अनलाइनबाट हेरेर अर्डर गरेर त्यसमा सामान मैले यो एक्स्ट्रा दुईवटा सामान चाहिँ यसकै लागि किनेर ल्याएको हो, किनभने यहाँ पनि पाउँथ्यो, फेरि मैले अब एकैचोटि आएपछि आओस् न भनेर ल्याएको। अनि अब भाइ एकैछिन ल, जेस अब के जेस जेस भन्दा त्यो कस्तो अप्ठ्यारो हुन्छ कि यो टेबल एउटा म बनाइ भएको छैन यार, तनाव भइसक्यो। ल सुरुमा चाहिँ के खोल्नु त अब है, सुरुमा हामी खोलौँ यही खोलौँ क्या अब। ओ my God, कति कति भनिदिएको थिएँ मैले, अब म कहिले कहिले आउँछ कहिले आउँछ, बल्ल बल्ल आयो यार। DJI Osmo Action 6 enhance combo, wow man. यसलाई चाहिँ हालेर के के छ यहाँ, 1.5को एक्सटेन्सन रड दिँदो रहेछ, अनि तपाईँको एक्सट्रिम ब्याट्री प्लस इन्टु 2, अनि ब्याट्री केस दिँदो रहेछ, तिनवटा ब्याट्री अट्ने। अरू यसमा के के हुन्छ सब के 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 छ यो अब पढेर पनि के के गर्नु। ल सुरुमा है यता फोटोहरू यस्तो छ है, क्यामेरा मैले कस्तो मजाले राखेको छु, देखेन देखिरहेछ होला, देखिनु पर्ने हो है। यस या अब यो आएर कस्तो क्यामेरा रहेछ, यो एक्सन क्यामेरा आएर त अब धेरै भ्युज आउने होइन, धेरै उयो होइन, आफ्नो कन्टेन्ट जे छ कन्टेन्ट त निरन्तरता दिइरहने हो। मेरो फोनले पनि काम गरिरहेको थियो क्या, यो फोनले पनि खासै त्यो मलाई उयो त डिस्टर्ब गरेको थियो, तर सामान जोड्दै जाउँ न, यसले पनि फाइदा गर्छ लङ टुरमा जाँदा के गर्दा। अनि अब एउटा प्रोफेसनमा लागिसकेपछि यति चाहिँ गर्नु पऱ्यो नि, त्यति त चाहियो नि त भन्ने कुरामा चाहिँ मैले यो मगाएको, धेरै अगाडि मगाएको। खासमा मलाई ड्रोन मगाउनु मन थियो, अनि ड्रोन चाहिँ अहिले नि अब अलिकति नगरौँ जस्तो लाग्यो क्या। अब आफ्टर फ्यु मन्थ सायद त्यो पनि म कम्प्लिटली लिन्छु नि होला। त्यसले ड्रोन पनि ल्याइन्छ भने त्यो त धेरै कस्ट पर्छ यसको। अब यो पछाडि चाहिँ म पैसाको बारेमा कुरा गर्छु, कति पऱ्यो के पऱ्यो। मलाई अनबक्सिङ गर्न ओभर भइसक्यो। अब ल सुरुमा यो झोलामा छ तपाईँको के छ भन्दाखेरि यसमा रहेछ यसको केज, दामी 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 यो केज रहेछ। यो चाहिँ मेटल, प्लास्टिक त होइन, यो मेटल नै हो, तर त्यो हेभीवाला मेटल चाहिँ होइन। यसमा यो केज मैले यो पनि एक्स्ट्रा लिएको, यसमा पाउँदैन रहेछ नि त, एक्स्ट्रा लिएको यो पनि मैले लिएको, मतलब त्यसलाई नै मगाएको क्या, साथीले नै ल्याइदिएको। त्यसमा चाहिँ यो एउटा केज आइहाल्यो।
अनि यहाँ छ हाम्रो के छ भन्दाखेरि, ल अनबक्सिङ गरौँ त। यसमा छ टेम्पर ग्लास होला सायद, सायद होइन, टेम्पर ग्लासै हो। टेम्पर ग्लास छ यसमा। टेम्पर ग्लासलाई पनि अरू त के के छ यसमा, केही त छुटेन नि भाइ। अनि यो चाहिँ के हो भन्नु चाहिँ, मैले यो स्लिभ किनेको थिएँ अघि 150 रुपियाँमा त्यहाँबाट। यो अब लाउनुपर्छ, गर्मी लाग्यो। ल यो लाउनु साइड राखौँ। Let's open the box of DJI Osmo 6. Finally मैले अनबक्सिङ गर्दैछु। खोलियो फाइनली। यो कसरी खोल्ने हो केटा, म त आएन त यार, यो त फर्स्ट टाइम अनबक्सिङ भएर। ए यस्तो रहेछ, ठिक छ। ए एसेसरी, पहिला एसेसरिज हेरौँ ल, लास्टमा मात्रै हामी क्यामेरा हेर्ने। एसेसरिज, ल सही हो, एसेसरिजमा आउँदो रहेछ। यो इन्भलप सुन्लप के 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 चलाउने उयो दिएको होला यो सायद। यो चाहिँ के हो भन्नुहुन्छ भने त्यो माउन्टमा उयो क्लिप गर्दाखेरि लुज हुन्छ कि भनेर यसले ग्रिप, यो ग्रिप हो। यो दुइटा कस्ने दिएको छ। यो त के भन्छ यसलाई, यो अड्याउने हो। चार्जिङ केबल यो एक्स्ट्रा दिन्छ, मैले भिडियोमा धेरै हेरेको थिएँ, एक्स्ट्रा दिन्छ भनेर दिँदो रहेछ। सिलिकन जेल चाहिँ पानी सानी सोचोस् भनेर। यो हाम्रो ब्याट्री, कस्तो डर हुँदो रहेछ त यार। ब्याट्री केस आइसकेको छ, कताबाट खोल्ने? दुईवटा ब्याट्री रहेछ अलरेडी यहाँ, ठिक छ। एउटा ब्याट्री चाहिँ कहाँ यसमै हुन्छ होला सायद, यसलाई साइड राखिदिउँ। फाइनल्ली अब ए सरी, यहाँ पनि छ एउटा सामान। यो हो हाम्रो रड, ट्राइपोड आइसकेको छ यहाँ। This is tripod, दामी रहेछ यार यो ट्राइपोड चाहिँ यार, मन पऱ्यो यार यो चाहिँ। ओ यो त उयसमा नि उयो गर्न मिल्छ के अरे, बाइकमा पनि ठ्याक्क यस्तो लाग्यो अनि त्यसो गर्न मिल्छ, यो लाउने ठाउँ रहेछ क्या। दामी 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 दामी। ए, अनि यो दुइटा चाहिँ किन दिएको हुन् भने यो एउटा यहाँ फिट गर्ने रहेछ क्या, यस्तोमा फिट गरेर राख्ने रहेछ। फिट पनि गरिदिइहालौँ न त एउटा चाहिँ। यो यस्तो रहेछ, यस्तोमा टक्क फिट गर। यो चाहिँ के रहेछ हौ? स्टिकर उकाउने त होला नि। ए DJI action, सही हो। यो कसरी उयो गर्ने हो ल, ए यस्तो रहेछ। ओइ लामो लामो लामो, सही हो यार, दामी रहेछ यो चाहिँ। ल यो चाहिँ काइदाको कुरा, लामो हुँदो रहेछ त यार। 1.5 भनेको चाहिँ धेरै लामो लामो रहेछ। कोही कहाँ झऱ्यो यार, सरी। अब क्यामेरा अनबक्सिङ, ओइ finally wait is over. Let's unbox the camera. 1 2 2.5 3 go, let's go. Oh shootable man. मैले यो भिडियोमा हेरेँ अनुसार चाहिँ ठुलो जस्तो लाग्यो, ठुलो अलिक साइज होइन, तर नचलाएर होला। पहिलेदेखि गोप्रो एकचोटि दुईचोटि अरूको चलाएको थिएँ दाईहरूको त भाइको, यो पनि ठुलो छ, ठुलो हुन्छ भनेको, तर ठुलो त हुँदैन रहेछ त, सुइटेबल हुँदो रहेछ त। ओइ एक्सन 6 दामी सुइटेबल हुँदो रहेछ यार, बब्बाल यार बब्बाल। यसको ब्याट्री चाहिँ एकछिन ल, यो कसरी तलबाट लास्ट ल खोल्नै आएन यार केटा हो, यस्तो तल बिग्रिन्छ हो सुरुमै। यसलाई यस्तो गरेर यस्तो गर्दाखेरि यहाँ तपाईँको त्यो चार्जिङको अथवा यो माइकको लागि कनेक्सन गर्ने यो ठाउँको एउटा यो, अब मैले हेर्न खोजेको ब्याट्रीको लागि हो क्या, कताबाट कता भनेको छ हौ यो, यस्तो गरेर यस्तो भनेको त खोइ त अनि के हो खोलिँदैन त यार, के देखाएको छ यहाँ? एरो त यता देखाएर माथि, ए सरी यता देखाएर माथि छ। या ला यार ब्याट्री दुइटा मात्रै हुँदो रहेछ यार, एउटा त आफूले एक्स्ट्रा पो किन्नुपर्ने रहेछ त यार। यहाँ तपाईँको उयो पस्छ भनेर दिएको रहेछ, म त ब्याट्री तिनटै हुन्छ होला भनेको त, यहाँभित्र त ब्याट्री हुँदैन रहेछ नि त गाइज। यहाँ चाहिँ यो पानी सानी कस्तो भन्दा चाहिँ ब्याट्री चाहिँ हुँदैन रहेछ नि त यहाँ। ओ my God, ल फाइनली यसलाई लाउने कसरी हो भन्दाखेरि यसरी प्याट्टा पारेर लाग्यो। अनि यसलाई चाहिँ कसेर, यो त म्याग्नेट हुँदो रहेछ नि त यहाँ। My God, दामी। अनि यसलाई खोल्दा चाहिँ कसरी खोल्ने हो? यो डाइरेक्ट तान्दा हुँदो रहेछ यार, म्याग्नेट हुन्छ हेर्नु ल। ए दामी रहेछ ल यो। यसलाई यहाँ पनि यसको लगाइदिउँ न। तर मलाई एउटा के चाहिँ भयो भने ब्याट्री चाहिँ दुईवटा मात्रै दिँदो रहेछ यार, कि एउटा कतै छ कि कहीँ छैन त एउटा ब्याट्री त। यसमा के छ? यो त मेरो उयो हो। ओइ क्यामेरा झऱ्यो भने त तनाव हुन्छ फेरि। सुरु दिँदै यस्तो त नगरौँ होला हौ, नजारौँ होला नि। ए ल हेलो हेलो आइसक्यो। अब हामी लाउँ ब्याट्री लाउँ न त ल एकचोटि। अब हामी ब्याट्री लाउन गइरहेको छौँ। त्यसै गरी ब्याट्री यहाँ छ, दुईवटा रहेछ, एउटा ब्याट्री एक्स्ट्रा किन्नुपर्ने छ। मैले सोचेको थिएँ यहाँ पनि अर्को एउटा ब्याट्री हुन्छ क्या, यहाँ नभए यहीँ हालेर पठाइदिनु पर्ने हो, तर पठाइदिएन त यार। यसमा चार्ज त छ होला नि त, अब ब्याट्री हाल्ने कताबाट हो त? यसरी हो। यहाँ मेमोरी हाल्ने ठाउँ यहाँ रहेछ, एक्स्ट्रा मेमोरी। यसरी नै रहेछ ब्याट्री हाल्ने ठाउँ। यो पनि खोलिदिन्छु ल। ओ ल, let me on. अनै भएन त नि। अन भन्नुभयो, इङ्ग्लिस आइसक्यो यहाँ। ओ स्क्रिन टच। ओ यस, यता देखाउँदा यता ठुलोबाट गरौँ न होइन। English, skip 5 times remaining. यो के हो? Scan code, download app, connect to device to activation, activation will protect your device from being register. ए यो गर्नुपर्दो रहेछ होइन। 2026 हो अहिले। ओ दामी बनाउँदो रहेछ। Start shutter record button, press once, take photo or record, press. यहाँ के के छ है गाइज आउँदैछ है, यो चाहिँ हेर्नुपर्ने हुन्छ। ओइ आया राम्रो देख्दो रहेछ त है। के छ केटाकेटी हो, फाइनल्ली आइसक्यो है। अब यसको क्यामेरा क्वालिटीहरू चाहिँ म चेक गर्छु, तर दामी नै दिँदो रहेछ, जस अँध्यारोमा पनि राम्रो लाइट दिँदो रहेछ। यसमा के के हो अब यो मिलाउनु पर्ने हुन्छ होइन। यो चाहिँ मैले जानिएको छैन अहिले मिलाउनलाई। स्क्रिन टर्न अफ अरे, साउन्ड पनि दामी आउँदैछ। रेकर्ड भइसक्यो यहाँ। दादाले गर अब के के अप्सनहरू छ, यो अप्सनहरू भरे हेर्छु म। अनि यसको के के चाहिन्छ तपाईँहरूलाई पनि फुल फेरि के भन्छ त्यसलाई, यो यसको के के सेटिङ बनाएको चाहिन्छ भने चाहिँ you can comment down below होइन। यसलाई चाहिँ म अफ गरिदिउँ। यो अफ कसरी हुन्छ बे? ए यता रहेछ नि त अफ चाहिँ। ए ओस्मो, अब हामी यसमा लाउँ टेम्पर ग्लास। क्यामेरामा चाहिँ लाउँ टेम्पर ल। अनि यो यसको लेन्स पनि किन्न पाउँछ अरे, मैले हेरेको थिएँ भिडियोमा। यो खोलिन्छ क्या हुन्छ होइन। लाइट बालेर हेरौँ त यसमा कति डस्टहरू छ कि। डस्टहरू भाइ आइसकेको छ, एकैछिन भाइ आएछ। ल भाइ पनि आइसकेको छ अहिले चाहिँ यहाँ। हेरेतिर दाइ थिएँ यार, ठिक छ होइन। टेम्पर हाल्न आँटेको क्या, टेम्पर चाहिँ हालिहाल्नु। Use to clear the dust. ए अँ गुड गुड, चेपक चेक गर्ने होइन। यता अब यहाँ अगाडि लाउँछ अब यहाँ। अब की बार बालेन सरकार। अब यसलाई हल्का यसमा हालेर हेरौँ न त ल। हाम्रो फेरि यो पनि किनेको छौँ हामीले, ठिक छैन? यसो गऱ्यो हिँड अनि। के छ भाइ? ल अफ गरिदिउँ। ल मजा आयो अनबक्सिङ गर्न, यही नै हो होइन। अब ब्याट्री चाहिँ एउटा रहेछ, अब त्यो यहाँ दुईवटा मात्रै रहेछ ब्याट्री। यसमा चाहिँ क्विक गाइडहरू के के रहेछ त्यो चाहिँ अहिले यसमा हेर्छु म। अहिले चाहिँ यति नै गरौँ, फेरि यसमा केही हुन्छ कि भिडियो पनि लामो भइसक्यो होला, हेरिराख्नु जस्तो लाग्छ है। अनि यो स्टिक चाहिँ जस्तो राम्रो लाग्यो क्या मलाई।
अब त्यो एउटा ह्यान्डलमा उयो गर्नु पऱ्यो, एउटा त्यो यस्तो पाउँछ नि के अरे माउन्ट जस्तो झुन्डाउने, अनि त्यहाँदेखि यस्तो कसेर गोप्रो ठ्याक्क गरेर निस्किहाल्दो रहेछ यो। जस मजाले सेट हुँदो रहेछ। तर यो कस्तो भयो भने यो धेरै लामो आएन नि त, के भन्छ यसलाई, यो प्लस पोइन्ट हुन्छ क्या, यसको अर्को पनि पाउँछ क्या, त्यसलाई चाहिँ कति धेर पर्दैन होला हौ, कति 50-60 रुपियाँ पर्छ त्यसको। त्यो किनेर यसलाई अलिक अलिक अगाडिसम्म आउने बनाउनु पऱ्यो, किनभने मैले स्क्रिन हेर्न मिलेन क्या यहाँ सानो भएर। अनि हेलमेटको सेटअप चाहिँ बबाल देखिरहेको छ यार जे होस् अहिले है। अब त बबाल छ नि त हेलमेट त, अब त लास्टै धेरै महँगो भयो नि त होइन। अनि अब यसको अहिले तत्कालीन चाहिँ म यसमा भ्लग गर्न सकिनँ, किनभने यो माइकको प्रब्लम छ। अब यो माइक अब यो मेरो आइफोनको फोनमा गर्थेँ, अनि अब त्यो किनेर प्रपर सेटअप गरेर चाहिँ भ्लगिङ गर्नुपर्छ यसमा। त्यसको लागि चाहिँ अब खासमा त यसमा डिजेआईको माइक बबाल हुन्छ कि तपाईँको त्यो निकालेर टक्क त्यो उयसमा बाइकमा राखेर पनि हुन्छ। डिजेआईको माइकलाई एकदम बेसी महँगो पर्छ, अलि नै एफोर्डेबल चाहिँ छैन अब, किन एकैचोटि खर्च नगरौँ भन्ने कुरा हो, अलिक पैसाको माइनसमा चलिरहेको छु होइन। अब माइकको व्यवस्था गर्छु म, यसलाई त्यो अर्को एडाप्टर लाएर पनि हुनु त हुन्छ होइन, ठ्याक्क लायो क्लिप गऱ्यो हुनु त हुन्छ। त्यसको लागि यो किन्नु पऱ्यो, त्यो किन्नु पऱ्यो, बाँकी कुरा भनेको चाहिँ बिस्तारै गर्नुपर्ने हुन्छ। अब यसको कति पऱ्यो एमाउन्ट, के पऱ्यो एमाउन्ट भन्ने कुरा चाहिँ अब यसको एमाउन्ट चाहिँ के भनिदिइहाल्छु नि, एमाउन्ट कति पऱ्यो भने डिजेआईको ठ्याक्क तपाईँको नेपाली मलाई कति पऱ्यो भने 67 पऱ्यो होला, 67 68 पऱ्यो। अनि 67 68मा तपाईँको यो यसभित्र आउने कम्बो मात्रै आयो नि त, जस्तै ब्याट्री आयो, अनि एउटा यो ट्राइपोड सानो आयो, यो ह्यान्ड स्ट्यान्ड आयो, अनि त्यो अकड बकडङ आएको थियो। अनि यसको यो तपाईँको टेम्पर ग्लास होइन, यसको टेम्पर ग्लास, अनि यो केज, यो मैले एक्स्ट्रा किनेको, यो केजकै मात्रै तपाईँको प्लास्टिकको होइन क्या, फेरि मेटल खालको के हो क्या यो, यसकै मात्रै तपाईँको लगभग 4500 5000 रुपियाँ पऱ्यो होइन, यताउता गर्दाखेरि 75,000को खर्च हो यो मेरो। अनि अब त्यो पैसा चाहिँ अब फेरि यस्तो पेबल पैसा हो, मैले दिनुपर्छ त्यो पैसा चाहिँ, तर अहिलेको लागि होल्ड गराइदिइरहेको त्यो पैसा, किनभने एकैचोटि अब अस्ति भर्खर घरमा पनि वासिङ मेसिन जोड्यो नि त, अनि त्यहाँ पनि अलिकति इन्भेस्ट भइरहेको छ पैसा, अलिकति अब खाली खाली चलिरहेको छु। अनि अब त्यो माइक किन्न पनि ठ्याक्कै अहिले सकेको थिइनँ, तर म एकचोटि चाहिँ किन्छु, डिजेआईकै माइक युज गर्नु मन छ कि मलाई, किनभने मैले यस्तो भयो क्या, हेर्नु है, मैले के नाइनको माइक यो पहिला किनेको, यो झुर माइक यस्तो झमेला हुँदो रहेछ। के नाइनको माइक किनेको त्यति बेला मलाई कति पऱ्यो यो 900 1000 रुपियाँमा काम दिन्छ होला भनेर, फोनमै त यो चलेन, यो हावा खालको रहेछ क्या माइक, फोनमै चलेन। अनि यो किनेँ, अनि यसो सोच्दा क्वालिटी बरु अलिकति महँगो परोस्, बरु 5-7 दिन पर्खिने, एक महिना पर्खिने, तर क्वालिटीको सामान चलाउँदाखेरि चाहिँ आफूले एकदम बेसी फाइदा गर्छ क्या, क्वालिटीकै सामान चलाउने भनेर म चाहिँ पर्खिरहेको छु। अब अहिले चाहिँ माइकको लागि त टेन्सन भएन, माइक त म I can find solution होइन, माइकको लागि त यो वायरवाला माइकको म सोल्युसन निकालिहाल्छु भरेतिर। अरू भनेको यो एङ्कलको दाइसँग प्रवीण दाइसँग माग्नुपर्ने छ, प्रवीण दाइले नि गोप्रो बेच्ने भन्दै हुन्थ्यो, हेरौँ अब दाइले दिनुहुन्छ दिनुहुन्न त्यो एङ्कल चाहिँ। अनि त्यो गोप्रोको पनि ब्याट्री त लाग्छ होला यसमा यार, मलाई यो आइडिया चाहिँ छैन खासै, फर्स्ट टाइम हो मेरो युज होइन, दामी छ क्या यो तिर। तर मलाई डिसएपोइन्टमेन्ट के भयो भने तिनवटा ब्याट्री आउँछ जस्तो लाग्थ्यो, तर सायद दुईवटा मात्रै दियो क्या मलाई ब्याट्री, गोप्रोमा ब्याट्री नै हालेन क्या। त्यो ब्याट्री के पर्छ होला 5-7 हजार, 8-9 10 हजार, कति हजार राम्रो खालको ब्याट्रीको। यो ब्याट्री निकालेर राख्नुपर्छ अहिले, अब यसलाई नचलाउनु भएपछि टक्क प्याकिङ गरेर राखिदिने हो है। अब के गर्ने आजको यति नै त गर्ने होला, अरू त केही त छैन। के छ अरू, के छ, के छ, के छ अरू के देखाउनु पर्ने छ? यो स्लिप किनेको थिएँ मैले, त्यो स्लिप पनि लाउनु पर्ने छ। अरू भनेको ग्लोभ्स अस्ति देखाएँ मैले। अब बाइक गएर धुन्छु, बाइक धोएको कति देखाउनु तपाईँहरूलाई होइन, अब टक्क बाइक गएर धुन्छु, फ्रेस भयो, अब टक्क आयो, आफ्नो मन शान्ति भयो। अब चाहिँ यो दामी दामी कन्टेन्टहरू छ नि। पहिले मसँग यो MP6 होला सायद, MP6 player थियो यो, पहिला कन्ट्रा गेमहरू खेल्थेँ होइन, क्यामेरा स्यामेरा सबै थियो क्या यसमा। क्यामेरा कति मेगा पिक्सल, 50 मेगा पिक्सल क्यामेरा थियो त्यति बेला, हिरो थियो नि यो। बिग्रियो, के भएर बिग्रियो, यसको ब्याट्री सेट्री केही छैन, नत्र यो पनि यस्तो गोप्रो जस्तो हुन्थ्यो। ल that's my time guys, this is Captain Niraj, Har Mahadev. अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो लामो भए पनि मन पराइदिनु भयो भने अब यस्तै यस्तै नयाँ नयाँ आउँदैछ कुराहरू, अझै अझै सरप्राइजिङ कुराहरू पनि आउँदैछ। राम्रै कुरा गर्न खोजिरहेको छु, त्यसमा साथ सपोर्ट तपाईँहरूले दिनुपर्ने हुन्छ। यति भन्दै that's my time guys, this is Captain Niraj, Har Mahadev, bye bye beautiful peoples.